स्वागत छ यहाँहरूलाई। यति बेला म उज्जैनी गाउँमा छु। यो नवलपरासी जिल्लामा पर्दछ। यो उज्जैनी गाउँ हो जुन महेशपुर ठुटीबारी परासीदेखि महेशपुर ठुटीबारी जाने बिचमा पर्दछ। मौसम धान भित्राउने धान काट्ने छ, शीतलो मौसम छ तराईमा यतिखेर र म लाग्दैछु रामग्राम स्तूपातर्फ। यहाँ पुग्नका लागि यातायातको सुविधा रहेको छ। बाटो फराकिलो छ, दायाँ बायाँ हरियाली रुखहरू र धानले झुलेका फाँटहरू रहेका छन्। वास्तवमा नवलपरासी बर्दघाट सुस्ता पश्चिममा अवस्थित यो रामग्राम स्तूपा बौद्ध धर्मावलम्बीहरूका लागि एक अत्यन्तै पवित्र र ऐतिहासिक स्थल मानिन्छ। स्तूपा नजिकै एउटा बगैँचा रहेको छ, यहाँ सुन्दर बगैँचा। यो संसारकै यस्तो एकमात्र स्तूप हो जसलाई आफ्नो मूल रूपमा अक्षुण्ण अनडिस्टर्ब राखिएको छ भनिन्छ। रामग्राम स्तूपा नेपालको लुम्बिनी प्रदेश अन्तर्गत परासी जिल्लाको रामग्राम नगरपालिका उज्जैनी गाउँमा अवस्थित छ। यो ऐतिहासिक झरै नदीको किनारमा रहेको छ। आँपका रुखहरू, बगैँचा, शीतल छहारी। बुटोलबाट रामग्राम स्तूपाको दूरी लगभग 33 देखि 36 किलोमिटर रहेको छ र यहाँ पुग्नका लागि भुमै वा सुनौलबाट आधा घन्टामा पुग्न सकिन्छ। ताल तलैयाहरू, सिम। यहाँ पुग्न बुटोल वा भुमै परासी बजारसम्मका लागि सार्वजनिक बसहरू सजिलै पाइन्छ। परासी बजारदेखि ई-रिक्सा वा स्थानीय गाडी चढेर पनि सजिलै पुग्न सकिन्छ।
आँखाले नबटारको त्यो छुन्छ। सेतै सेतै।
यसको ऐतिहासिक महत्त्व पनि निकै रोचक रहेको छ। ईसापूर्व 5औं शताब्दी लगभग 483 ईसापूर्वमा भगवान गौतम बुद्धको महापरिनिर्वाण भएपछि उनको अस्थिधातुलाई 8 भागमा बाँडिएको थियो। ती 8 भागमध्ये एक भाग कुली गणराज्यका राजा बुद्धको मावली खलकले प्राप्त गरे र रामग्राममा ल्याएर यो स्तूपको निर्माण गरे भनिन्छ, जहाँ हामी आज जाँदैछौँ। उज्जैनी चोकदेखि आधी घन्टामा हिँडेर पनि पुग्न सकिन्छ। अहिले म भित्र प्रवेश गरिसकेको छु। त्यति धेरै विकास नभए तापनि यहाँ बिहान र साँझ पख मानिसहरूको उल्लेखनीय भिड देख्न सकिन्छ। ईसापूर्व तेस्रो शताब्दीमा मौर्य सम्राट अशोकले बुद्धका सबै 8वटा मूल स्तूपहरू खोलेर अस्थिधातु निकाली संसारभर 84,000 स्तूपहरू बनाउने अभियान चलाएका थिए रे। तर जब उनी रामग्राम स्तूपमा आइपुगे तब त्यहाँका नागजाति र हात्तीहरूले स्तूपको कडा रक्षा गरिरहेको र उनीहरूको अगाध श्रद्धा देखेर सम्राट अशोक प्रभावित भए भनिन्छ। यही हो स्तूप, हेर्नुहोस्। सामान्य माटोको ढिस्को मात्र छ, एउटा रुख छ। त्यसपछि उनले यो स्तूपलाई नखोलिकन फर्के। त्यसैले यो स्तूप इतिहासमा कहिल्यै नखोलिएको एकमात्र मूल अस्थिधातु स्तूपका रूपमा सुरक्षित रहन सफल भयो भनिन्छ। हेर्नुहोस्, यहाँ विभिन्न देशबाट धर्मावलम्बीहरू, ध्यानीहरू ध्यान गरिरहनु भएको छ। शान्त मुद्रामा उहाँहरू भगवान गौतमको स्मरण गरिरहनु भएको छ। प्रसिद्ध चिनिया यात्री फाहियान र ह्वेनसाङले पनि आफ्नो आत्मवृत्तान्तमा यस स्तूपको बारेमा उल्लेख गरेको पाइन्छ। यहाँ कसैले पनि नकुल्चिउन् भनेर, नबिग्रियोस् भनेर फलेकका हिँड्ने बाटो बनाइएको छ। स्तूपको संरचना कस्तो छ भने यो स्तूप जमिनमा माटो र इँटाको एउटा ठुलो ढिस्कोको रूपमा देखिन्छ, जसको उचाइ 7 मिटर लगभग 23 फिट छ। यसको व्यास डायमिटर लगभग 23.5 मिटर छ। उत्खनन गरेर क्षति नपुर्याइएको भनेर भनिन्छ र विश्व सम्पदा सूचीको युनेस्को पर्खाइमा रहेको छ। यो हिन्दू र बौद्ध धर्मावलम्बी दुवैका लागि आध्यात्मिक केन्द्र रहेको छ। यहाँ पुग्न यातायातको पनि राम्रो सुविधा छ।
कट।
म प्रथम पटक पुगेको हुनाले मलाई साह्रै आनन्द, साह्रै मनमोहक र एकदमै आकर्षित लाग्यो यो ठाउँ। तर यो ठाउँले राज्यबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लगानी खोजिरहेको छ जस्तो लागेको छ। हुन त प्राकृतिक रूपमा, नेचुरल रूपमा भए तापनि यो राम्रै छ, तर पनि यसका केही विकासका सवालमा यसलाई विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। शान्त वातावरण, बगैँचा, ध्यान गर्नका लागि उपयुक्त ठाउँ बनाइएको छ। वास्तवमा नेपाल देवभूमि हो भनिन्छ र यहाँका थुम्का थुम्का डाँडा काँडाहरू जताततै कुनै न कुनै योगी, तपस्वी, ध्यानीहरूले ध्यान गरेको ठाउँ, यहाँको पवित्र ऊर्जाले भरिएको ठाउँ साह्रै आनन्ददायक छ वास्तवमा नेपाल। त्यसैले हामीले गर्व गर्नुपर्छ, यस्ता ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरूलाई हामीले जोगाउनु पर्दछ। हेर्नुहोस्, विदेशीहरू पनि यसको महत्त्व बुझेर यहाँ ध्यान गर्न आइरहनु भएको छ। नेपाललाई प्रकृतिले के दिएको छैन हेर्नुहोस्। हरियाली डाँडा काँडाहरू, समथर फाँटहरू, खोला नाला, यहाँका हिमाल, झरनाहरू, ताल तलैयाहरू। वास्तवमा नेपालीहरू हरेक कुरामा धनी छन्। मात्र यहाँ आधुनिक विकास मात्र नभएको हो, प्राकृतिक रूपमा हामी साह्रै नै सम्पन्न छौँ। हस्त, यो सानो भिडियोबाट आज म बिदा चाहन्छु र यो भिडियोलाई हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। समय फुर्सद मिलेमा यो ठाउँमा आउने प्रयास गर्नुहोला। हस्त, गुड बाई। तपाईँको दिन सुखमय रहोस्, भविष्य सुन्दर रहोस्, मन शान्त रहोस्।